सिमसिम पानी परेको रात, यसै रात भुल भयो मबाट। नमस्ते अनि लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु मेरा प्यारा प्यारा कलाकार साथीहरू। त्यस्तै गरी माइती घर म्युजिक प्रणालीको युट्युब च्यानलबाट हामीलाई हेर्ने सम्पूर्ण श्रोताबिनहरूमा म आज कतारको दोहामा यानि म्युजियम पार्कमा उपस्थित भइसकेको छु। यहाँ पालपाली सालैजो गीतको सुटिङ हुँदैछ। यहाँ हाम्रा डाइरेक्टर कपिलजी हुनुहुन्छ, त्यस्तै गरी सुमीजी हुनुहुन्छ। कपिलजी र सुमीजीलाई स्वागत गर्छु म। आउनुहोस् तपाईँ।
नमस्ते, म सुमी के सि।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै।
एकदम थकान लाग्नु भएको छ।
छैन छैन त्यस्तो थकान।
स्वागत छ कपिलजी तपाईँलाई।
नमस्कार, नमस्ते सबैलाई, म कपिल सुसान।
आज चाहिँ सालैजो गीतमा डाइरेक्सन गर्न आउनु भएको छ, कस्तो लागिरहेको छ, कस्तो खालको छ गीत?
हजुर, गीत चाहिँ त्यही हो, डान्स प्लस सालैजो अब सबै सुनिराख्नु भएको छ होइन, त्यही हो, आधुनिक भन्दा डिफ्रेन्ट भइहाल्छ।
सुमीजी, तपाईँलाई मैले खुसी खुसी देख्दिनँ आज, किन?
हजुर। किन हो र?
स्याड सङ गर्न आज जस्तो देख्छु, किन
होइन होइन, सालैजोमा एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
यति राम्रो डाइरेक्टर पाउँदा खुसी हुँदिनँ त।
डाइरेक्सन मात्र मन पराउनु होला,
मलाई उडाएको।
होइन होइन, हजुर
डाइरेक्सन मात्र मन पराउनु होला, डाइरेक्टलाई मन पराउनु हामीबाट खोज्न सक्नुहुन्छ तपाईँले।
सबै मन पराएको के।
तपाईँ आज सालेजोमा तपाईँले अहिलेसम्म कति गीतमा मोडलिङ गर्दै आइरहनु भएको छ?
त्यस्तै दुई तिनवटा म।
दुई तिनवटा।
हजुर,
कस्ता खालका गीत गर्नुभएको छ?
लोकदोरी अनि अब तीसङ है, अनि सिरियस गीतहरू पनि गरेको छु।
30 सङ सिरियस गर्नु।
फर्स्ट टाइम चाहिँ सालैजोमा
फर्स्ट टाइम तपाईँले सालैजो गीतमा डान्स गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ सालैजो गीतमा खेल्न पाउँदाखेरि?
एकदम ह्याप्पी छु।
ह्याप्पी हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ। भनेपछि तपाईँले दुई तिनवटा गीत गरिसक्नु भएको छ र सालैजो गीतमा आज डान्सिङ गर्दै हुनुहुन्छ, कपिलजीको साथमा काम गर्दै हुनुहुन्छ। कपिलजीसँग काम गर्दाखेरि र अन्य डाइरेक्टरसँग काम गर्दाखेरि के भिन्नता पाउनु भएको छ तपाईँले?
खासै भिन्नता त पाएको छैन, तर पनि राम्रै हुनुहुन्छ।
कपिलजीले माया गरेर मिठो बोलीले सिकाउनुहुन्छ हो, मलाई त्यस्तै लाग्छ।
होला होला होला, त्यही भएर होला है।
कपिलजी, तपाईँले गरेका यिनी गीतहरूमा, तपाईँले डाइरेक्सन गरेका गीतहरूमा सुमीजीलाई नै लिनुपर्ने के छ?
हजुर, उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ, अब सबै कुराहरू मिलेको छ।
उहाँलाई एकचोटि भनेपछि हुन्छ होला, यस्तो गर्नु पऱ्यो भनेपछि हुन्छ होला, धेरै टेक लिनु पर्छ।
उहाँलाई एकचोटि भनेपछि धेरै टेक लिनु पनि पर्दैन, त्यही हो।
भनेपछि सुमीजीलाई चाहिँ राम्रो लागिरहेछ। जो डाइरेक्सन मात्र मन परेको छ कि मान्छे पनि मन परेको छ कपिलजीलाई?
त्यस्तो भन्न त अलि मिल्दैन है। सबै यो फिल्म क्षेत्र अब म्युजिक भिडियोभित्र छिरिसकेपछि सबै मन पराउनु पर्छ, सबैलाई माया गर्नुपर्छ होइन, त्यही हो। अब
त्यसै गरी आज तपाईँ कोसँग डान्स गर्दै हुनुहुन्छ?
सञ्जय सरसँग।
सञ्जयजीलाई पनि स्वागत छ।
हो, नमस्ते सबैजनालाई, खुसी लाग्यो सम्झिनु भयो।
तपाईँ सालेजो गीतमा डान्स गर्न आउनु भएको छ।
हजुर, म सालैजो सङ्घमा चाहिँ आज सुटिङ हुने क्रममा जारी छु अलिकति।
तपाईँहरूको यो जोडी देख्दाखेरि मेरो मन कटक्क खान्छ। तपाईँहरूको परेवाको जस्तो जोडी आज चाहिँ सालैजो गीतमा डान्सिङ हुँदैछ, डान्स गर्दै हुनुहुन्छ, त्यही पनि कपिल सरको साथमा।
हजुर,
कपिल सरसँग र तपाईँले अरू कुनै डाइरेक्टरसँग कुरा काम गर्न पाउँदा तपाईँले के भिन्नता पाइरहनु भएको छ?
म ठ्याक्कै यो
भिन्नता भन्दाले पनि अलिकति नाच सङ्घ र आधुनिक सङ्घमा चाहिँ अलिकति डिफ्रेन्स छ। उहाँले चाहिँ यस्तो नाच्ने टाइपको भन्दा पनि सिरियस टाइपको गानाहरूमा चाहिँ एकदमै राम्रो गरिदिनुहुन्छ, सिकाउने अब भनौँ न अरू कुराहरू लिएर अब सबै राम्रो गर्नुहुन्छ।
उता आउन, सिधा वासरुम छ नि त्यता, म्युजियमभित्र यतापट्टि के
ठिकै छ, राम्रै छ।
ठिकै छ।
सिधा आएर राइट हानेर
यो टिटाई म्युजिकले बजारमा ल्याएको गीत करुवा बोलको सालेजो गीत
के बिल्डिङभित्र
हजुर,
महेशजीले गाउनुभएको छ, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ।
होइन यार, पार्किङको सिधा आऊ होइन, सिधा आऊ होइन, अनि सिधा आएर राइट साइडमा चाहिँ
र तपाईँले अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्दै आउनु भएको छ र कस्ता कस्ता खालका गीतहरू गर्नुभएको छ तपाईँले?
पार्किङ, त्यो पार्किङ इन्डिङ हुन्छ नि,
मैले चाहिँ खास भन्दा म सिङ्गर पनि यो म गाउने काम पनि गरिरहेको हुन्छु।
भनेपछि थोरै गीत पनि हाम्रो श्रोताबिनहरूलाई सुनाउनु पर्ने हुन्छ।
इन्डिङ भइसकेपछि यतापट्टि पार्क छ क्या।
होइन, अहिले चाहिँ अलिकति नगामै अहिले।
थोरै थेको त दिनुपर्छ, किनकि हाम्रो श्रोताबिनहरूले देखिरहनु भएको छ, थोरै गाइदिए हुन्थ्यो, यो चाहिँ उसलाई उमङ्ग गराइदिए हुन्थ्यो भन्ने उहाँहरूको पनि धारणा रहन्छ। थोरै गीत त सुनाउनु पर्छ, यानि कि कपिलजीलाई पनि गीत सुनाउनुपर्छ। कपिलजी गीत भनेपछि गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
हजुर हजुर, केही छैन। हजुर, अनि यसमा चाहिँ अब फर्स्ट टाइम चाहिँ गर्दैछु सालैजो सङ्घमा चाहिँ। अरू ग्रुपको जोड्दाखेरि चाहिँ मेरो आफ्ना गीतहरू चाहिँ 4-5 वटा गरेको छु।
तपाईँका आफ्ना गीतहरू कति कति गीतहरू छन्
अब ग्रुपमा चाहिँ 15-16 वटा जति भइसकेको छ, थुप्रैमा गरिरहेको छु।
तपाईँले आफै स्वर दिएर गाउनुभएका गीतहरू मैले सुनेको छु बजारमा, अत्यन्तै मिठो स्वरमा गाउनुहुन्छ तपाईँले।
हजुर हजुर
थोरै हाम्रा श्रोताबिनहरूलाई सुनाइदिनु पर्यो, थोरै सुनाइदिनुहोस्, किनकि उहाँहरूले पनि स्वरमा दम छ भन्नुहुन्छ। पक्कै पनि तपाईँको स्वरमा दम त छँदैछ, र पनि माइतीघर म्युजिक प्रणालीमा तपाईँको स्वर पनि हामी राख्न चाहन्छौँ।
हजुर हजुर। कस्तो भन्दा अलिकति सन्चो पनि छैन, खासै नराम्रो आउन सक्ला भोइसहरू चाहिँ। अब दोहोरी भन्दा पनि मैले आधुनिक सङ्घहरू चाहिँ बढी गाउने गर्छु। आधुनिक नै म सुनाइदिन्छु।
सुनाउनुहोस् तपाईँ।
परदेशीको मनै हो नि, जति हाँसो उति रुन्छ, एकछिन तिमलाई पाइन भने यो मन मेरो के के हुन्छ। हो एकछिन तिमलाई पाइन भने यो मन मेरो के के हुन्छ।
एकछिन तिमीलाई पाइन भने यो मन मेरो के के हुन्छ। यो मिठो साङ्गीतिक आवाज तपाईँको लागि सञ्जयजीको स्वरबाट र सुमीजी पनि यही हुनुहुन्छ, तर मन रुने पनि त केही छैन।
नजिकै छु।
र म कोपिलजीतर्फ लाग्छु। कोपिलजी, तपाईँले फिल्मी क्षेत्रमा पनि हुनुहुन्छ,
हजुर, म फिल्मी क्षेत्रमा पनि छु, मेरो सर्ट मुभीहरू पनि छ।
तपाईँको मुभीहरू तपाईँको मुभी दर्शक श्रोताले हेर्न चाहनुभयो भने हामी कसरी हेर्न सक्छौँ तपाईँको मुभीलाई नेटमा?
अरू चाहिँ नभनौँ, सर्ट मुभी एउटा बनाएको छु, New Nepali short movie fake love search गर्नुभयो भने।
के नाम छ? New Nepali short movie fake love.
अब
तपाईँको अर्को मुभी पनि बनाउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर, अब प्लान गरेको छु, अब अलिअलि कथाहरू पनि लेखिसकेको छु, मेरो आफ्नै स्टोरी हो, प्लान चाहिँ गराएको छु।
हजुर हजुर,
अब साथीहरूले कतिको कोअपरेट गर्नुहुन्छ त्यही हो।
तपाईँको मुभी छिट्टै आओस्, हामीले छिट्टै हेर्न पायौँ।
Thank
त्यस्तै गरी सुमीजी, तपाईँ दुइटाको जोडी देख्दा मलाई चाहिँ अझै पनि अझै एकचोटि कटको मन लाग्यो भन्नु मन लाग्यो। र हामी सुटिङ स्थलमा छौँ, सबै कुरा रेडी छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ मिलनजी हाम्रो यस उसको रेकर्डिस्ट, उहाँले चाहिँ खाजा पकाएर ल्याउनु भएको छ। सुमीजीलाई पहिला खाजा खुवाउने तयारीमा छौँ हामी, किनकि सुमीजीलाई मैले धेरै निराश देखेको छु, किनकि पेटमा गुदो नभएर हुनसक्छ। त्यस्तै गरी तपाईँहरू तिनैजनालाई भित्री मनदेखि नै, हृदयदेखि नै धन्यवादका शब्दहरू टक्र्याउँदै फेरि फेरि पनि आगामी दिनहरूमा यसै गरी भेटघाट गर्न पाइयोस् र तपाईँहरूसँग मनका कुरा गर्न पाइयोस् भन्दै आजलाई बिदा चाहन्छौँ। तपाईँहरू सुटिङतर्फ लाग्नुहोस्, म आफ्नोतर्फ लाग्छु।
you so much, धेरै धेरै धन्यवाद।
र माइतीघर म्युजिक प्रणालीलाई जाँदा जाँदै माइतीघर म्युजिक प्रणालीबाट हेर्ने दर्शक श्रोताहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
सब्सक्राइब नगर्नुहोस् र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई ट्याङ्ग घन्टी बजाउन नभुल्नुहोस्।
सब्सक्राइब गर्नुहोस्, त्यही भन्न चाहन्छु। घन्टी दबाउन चाहिँ नभुल्नु होला। ल ल ल।
हेर नि यो मान्छेले मलाई छोडेको।
है।